जराहरूमा पुग्ने त्यसलाई
चाहिँ बचाउने काम यसले गर्छ हेर्नुहोस् होइन। अब सँगसँगै त्यसपछि उहाँले यहाँ भिटामिन पनि ल्याउनु भएको छ, यसको भिटामिनको पनि ल्याउनु भएको छ, यो कागज दिने चिज पनि ल्याउनु भएको छ।
मिलाउनु पर्यो नि।
त्यसपछि यसको जराहरूलाई चाहिँ एकदम
बाल्टी ल्याइदिनु न, फेरि
एउटा यो भिटामिन छ, अर्को यो छ,
भिटामिन कुन हो?
त्यो जरा एक्टिभ बनाउने,
जरा एक्टिभ बनाउँछ। ल यो चिज हामीलाई चाहिने रहेछ। अनि एउटा चाहिँ मुनाल पथमा रहेको एउटा अम्बकको गाछीमा कसले चाहिँ ब्याट्रीको पानी खनाइदिएछ र त्यहाँ सुक्दैछ होइन।
अब एसिड नै हो नि होइन?
कस्तो अपराध, कति पाप होला के, त्यसलाई पनि के गर्न सकिन्छ त्यसको बिरुवालाई?
पुरै एटेक गरिसकेको
अवस्था हेर्नुपर्छ त्यो सर।
हो, पात त सबै सुकिसक्यो त्यसको,
पुरै जरा नै
हामी ऋषि वनको नजीकमा छौँ।
झार दियो त्यहाँ हेर्नुहोस् त, मान्छेको यो कहिले सम्झाउने, हामी कहिले बुझाउने, यो कहिले बुझ्ने, कहिले सम्झाउने यो कुराहरू चाहिँ होइन। त्यसमा जमान छैन, कसरी एसिड खनाइदियो त्यो त्यहाँ सबै।
एउटा
टिका गुरु कता हुन्छ? टिका गुरु माइक लिएर आएन हामी। टिका गुरु अब हल्ला गर्नु दाजु गर्नुपर्ने रहेछ कि यति चाहिँ नजिक नजिक गरेर हुँदैन रहेछ। बिरुवाहरूमा चाहिँ कति यो चेतना भयो सबैलाई।
यसको हाम्रो सिकाइ पनि हो क्या, एउटा कुरा होइन भने कि यता पार्नु यसो आँखा त्यहाँ पऱ्यो, तुरुन्तै पारुलाई फोन गरेँ।
यता छेउ
गोलो चाहेर हालिदिन्छौँ होइन।
हजुर, ठिकै छ, बल्ल
कस्तो लड्यो?
हाल्नुपर्छ त्यो अहिले यो भिजाएर अनि माथिबाट हालिदिनु न, यहाँ ट्याप्पै हुने गरी।
धारा उ गरौँ, पाइप खोलौँ होइन, धाराको पाइप खोलेर पिपल महाराज तपाईँलाई धेरैले माया गरिरहेको छ।
पिपल महाराज होइन, भगवान विष्णु भन्नु।
पिपल त केटी मान्छे होला।
म त मनमा नै सबैलाई ढोगिरहेको छु यहाँ, यस्तो प्रेमले गरिरहनु भएको छ, यसै गरी सबैले गर्नुहोस्, बिरुवा नकाट्नुहोस्।
बसेर खानु भनेको खर्रा लिएर दुइटा बढार्दै हिँड्थ्यो।
चलाइदिनु त सबै जान्छ भित्र।
पानी उठाइन्छ, मोटर खोलिन्छ, धारा खोलिन्छ, टिका गुरु धारा खोल्न।
पानी
अलिअलि मात्रै
होइन,
जान्छ भित्र जानु पऱ्यो नि त, जरा
जान्छ
होइन, जान मिल्यो त।
मतलब अलिकति नालामा फिक्का हुन्छ। अहिले नालामा एकछिन
यहीँ राखिदिनु, ती राखिदिनु, बाल्टी छेकिन्छ।
कुमार खतेडा यता।
बाल्टी पखालेर हालिदिनु,
बाल्टी चाहिँ पखालेर हाल्छु,
अहिले चाहिँ नालामा एकछिन बसी हालौँ, भोलि हालौँ लागि किन फिक्का हुन्छ यो।
भोलि बिहान हाल्नु,
बाल्टी पखालेर चाहिँ हाल्छु,
भयो, बन्द गरिदिनु,
बाल्टी पाख्नु पर्छ।
भोलि हालौँ न,
यो भित्र हालिदिनु न, अहिले फिक्का हुन्छ औषधि अलि चाहिँ फिक्का होला होइन, अहिले पछि चाहिँ हाल्ने होला, बरु सुकेपछि भोलितिर हाल्नु नि पानी।
त्यो भित्र गइहाल्छ नि। अलिकति एसिड हाल्दा देख्नु त कस्तो मऱ्यो होइन त्यो बिरुवाहरू।
अनि पुरै मरिहाल्यो।
बन्द गरिदिनु,
कुन ठाउँको राजु सर त्यो?
ठ्याक्क मुलाल पथमा हामी पश्चिम पऱ्यौँ।
पानी चाहिँ नहाल्ने अहिले।
जेमा पनि त्यो बिरुवासँग पुग्यो। अस्ति नेपालगञ्जको एउटा भिडियो हेर्नुभयो नि, बाटैभरिको सबै काटिदिएछ।
अनि के दिमागमा के हुन्छ मान्छेको?
सबै अहिले बर्दिवासतिर पनि त्यो रोड विस्तारको क्रममा
ठुल्ठुलो थियो, धरहरा थियो त बर्दिवास।
त्यो नकाट्नु पर्नेलाई पनि काटिएको छ।
यातायात कार्यालयको अगाडि यत्रो